नमस्कार, म अर्जुन गेवाली। रुस युक्रेन युद्धको 3.5 वर्षमा, जस्तो गएको फेब्रुअरीमा 3 वर्ष पुग्यो, यो 3.5 वर्षमा रुसले अहिलेसम्म ऊ युक्रेन विरुद्ध मात्र केन्द्रित थियो। हुन त युक्रेन रुस युद्ध अमेरिकी सैन्य सङ्गठन नेटो र रुसको बीचमै थियो, तथापि अप्रत्यक्ष रूपमा अर्थात् यो प्रोक्सी वारको रूपमा अमेरिकी सैन्य सङ्गठन नेटो र रुसको बीचमा यो युद्ध भए पनि प्रत्यक्ष रूपमा नेटोका प्रतिनिधिहरू अर्थात् नेटोसँग आबद्ध सेनाहरूलाई अहिलेसम्म रुसले यसरी पक्राउ गरेको थिएन। यस पटक यो अहिले 3.5 वर्ष भयो, फेब्रुअरीमा 3 वर्ष पुगेर यो युद्ध यता आएको छ र अहिले भर्खरै रुसले युक्रेनमा 20 जना नेटोका स्टाफहरूलाई पक्राउ गरेको छ र यो 3.5 वर्षमा अहिले ऊ यसलाई यो 20 जना जो नेटोका स्टाफहरूलाई रुसले पक्राउ गर्यो, यसलाई प्रत्यक्ष रूपमा अब रुस अब जो अहिले नेटो युक्रेनको ब्यानरमा रुस विरुद्ध लडिरहेको छ, अब युक्रेनसँग होइन कि प्रत्यक्ष रूपमा नेटोका राष्ट्रहरूसँगै भिड्ने सङ्केतको रूपमा यो 20 जना नेटोका स्टाफहरू पक्राउ गरेको घटनालाई कतिपय अन्तर्राष्ट्रिय युद्ध सम्बन्धी विश्लेषकहरूले टिप्पणी गरेका छन्। तीमध्ये 3 जना रुसले पक्राउ गरेका 20 जना अमेरिकी सैन्य सङ्गठन नेटोका स्टाफहरू मध्ये 3 जना उच्च पदस्थ बेलायती सैन्य अधिकारीहरू रहेको रुसको आरटी न्युजले सार्वजनिक गरेको छ, हैन। र बेलायती रक्षा संरचनाका शक्तिशाली व्यक्ति पनि ती 3 जना रहेको कुरा उनीहरूले चाहिँ के भन्दा सार्वजनिक गरेका छन् र यसलाई बेलायतले हस्तान्तरण गर्न आग्रह गरेको छ। र बेलायतले के भनेको छ भने ती सैन्य अधिकारीहरू होइनन् र उनीहरू युक्रेनमा घुम्न गएको हुनाले उनीहरूलाई रुसले हस्तान्तरण गर्नुपर्ने भनेको छ। तर रुसले यी बेलायतका उच्च सैन्य अधिकारीहरू रहेको दाबी गरेको छ र बेलायतले छोड्न गरेको आग्रहलाई रुसले चाहिँ अस्वीकार गरेको छ। र नेटोका यी 20 जना स्टाफहरू अब न्यायको रुसी अदालत, रुसी कानुन र रुसी न्यायालयको कठघरामा उभिनुपर्छ र आरटी न्युजका अनुसार रुसले उनीहरूलाई प्रष्ट रूपमा बेलायतलाई जवाफ दिइसकेको छ, हामीले उनीहरूलाई रिहाई चाहिँ गर्दैनौँ, हैन, हामीले उनीहरूलाई रिहाई गर्दैनौँ र हामीले रुसको कानुन अनुसार, हैन, यहाँको हाम्रो नियमअनुसार कारवाही गर्छौँ। यस घटनाले रुस र नेटो बीच गतिरोध उत्पन्न भएको छ, किनभने यो पहिलोपटक भयो, किनभने अहिलेसम्म यसमा पनि के भन्दा अब ब्रिटेनका, बेलायतका, अब नेटो राष्ट्र मध्येको एउटा प्रमुख राष्ट्र हो बेलायत, किनभने बेलायतले दोस्रो विश्वयुद्धमा आफ्नो उसले साम्राज्य गुमाए पनि आखिर अहिलेको अमेरिका पनि के हो भन्दा त्यो बेलायती तपाईँको मेकानिजमभित्रको, त्यसले बेलायत त्यसमा पनि नेटो राष्ट्रसँग जोडिएका जो अमेरिकी सैन्यसँग नेटोसँग जोडिएका राष्ट्रहरूमा बेलायत, जर्मनी र फ्रान्सलाई महत्त्वपूर्ण राष्ट्रको रूपमा मानिन्छ, किनभने कुनै समय फ्रान्सले पनि संसारभरि आफ्नो साम्राज्य चलाएको भयो, बेलायतले पनि संसारभरि आफ्नो साम्राज्य चलाएको भयो र जर्मनीले पनि संसारभरि आफ्नो साम्राज्य चलाएको भयो। त्यसले गर्दा यी बेलायती अधिकारीहरू पक्रिनलाई अत्यन्तै महत्त्वपूर्ण घटनाको रूपमा रुसले लिएको छ। यो घटनापछि अब जो कालिनिग्राददेखि लिएर अन्य क्षेत्रमा रुस र अमेरिका बीच जो आम्ने सामनेको टकराव देखिएको थियो, यसै बीचमा जब यो 20 जना नेटोका स्टाफहरू पक्राउ परे, अनि 20 जना नेटोका स्टाफहरू पक्राउ परिसकेपछि, किनभने नेटो भनेको त अमेरिकी सैन्य सङ्गठन हो, त्यसको नेतृत्व अमेरिकाले गरेको छ।
त्यसमा बेलायत सामेल छ, फ्रान्स सामेल छ, फ्रान्स, जर्मनी जस्ता हिजो संसारभरि शासन गरेका देशहरू त्यसमा सामेल छन्। जब यी उच्च बेलायती सैन्य अधिकारीहरू गिरफ्तार भइसकेपछि सम्भवतः नेटोको योजना के छ? अब रुसी अदालतको कठघरामा उभिँदाखेरि सम्भवतः उनीहरूले सबै कुरा ओकल्न बाध्य हुनेछन्, किनभने मृत्युका अगाडि अन्य कुराहरू गौण हुन्छन्। सम्भवतः यो डर पनि होला। यस घटनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टेप व्हाइटकफ युक्रेन द्वन्द्व समाधानबारे छलफल गर्न बुधबार बिहान उनी रुसको राजधानी मस्को पुगेको समाचार पनि आरटी न्युजले सार्वजनिक गरेको छ र उनलाई रुसका राष्ट्रपतिका लगानी दूत क्रिम दिमित्रेभले स्वागत गरेका छन्। र ट्रम्पले आफ्नो विशेष दूत यो घटनापछि जति बेला 20 जना नेटोका स्टाफहरू पक्राउ परे, त्यसमा 3 जना जो बेलायतका उच्च सैन्य अधिकारीहरू पक्राउ परे, यो पक्राउ परिसकेपछिको घटना हो। ट्रम्पले आफ्नो विशेष दूतलाई वार्ताका लागि उनले चाहिँ मस्को पठाएका छन्। भनेपछि अब कालिनिग्राददेखि लिएर रुससँग प्रत्यक्ष टक्राइरहेका ट्रम्प, जस्तो उनले अब पछिल्लो चरणमा त अमेरिकाले लामो दूरीका हतियारहरू नेटोलाई दिने र नेटोले ती हतियारहरू युक्रेन मार्फत रुसमाथि आक्रमण गर्ने जो घोषणै गरेका थिए, हैन, यो मैले यो भिडियो योभन्दा अगाडि पनि बनाएको छु, घोषणै गरेका थिए। त्यो घोषणा गरेका ट्रम्पले एकाएक आफ्नो विशेष दूतलाई वार्ताको लागि मस्को पठाउनु, जो बेलायती उच्च सैन्य अधिकारीहरू पक्राउ परिसकेपछि पठाउनुलाई अन्तर्राष्ट्रिय युद्धका अब रुस युक्रेन युद्ध अर्थात् मध्यपूर्वको इरान इजरायल युद्ध, अमेरिका इरान युद्धलाई नजिकबाट हेरेका युद्ध विश्लेषकहरूले अब यो नेटोको पोल खुल्ने डरले अथवा नेटोको पोल खुल्ने बित्तिकै अमेरिकी योजनाको पनि के भन्दा सबै पोल खुल्छ, त्यो डरले नै यो पठाएको उनीहरूले आकलन गरेका छन्। जस्तो योभन्दा पहिला जो इरान र इजरायल युद्ध भयो र अमेरिका इरान युद्ध भयो, एउटा लामो आलेख आएको छ अलेक्जेन्डर दुगिनको, त्यसमा त्यो जो युद्ध शैली हो इजरायल र इरान युद्ध अर्थात् अमेरिका इरान युद्धको जुन युद्ध शैली हो, ठ्याक्कै युक्रेनमा पनि रुस विरुद्ध त्यही शैली उनीहरूले प्रयोग गरेका छन्। उनीहरूको युद्ध शैली चाहिँ के भन्दा एकै किसिमको छ भनेर यो दुगिनले आफ्नो टेलिग्राममा अब लामो लेख उहाँले चाहिँ के भन्दा लेख्नुभएको थियो। अब अहिले त नेपालमा त के भन्दा यो अहिलेको ओली देउवा अमेरिकन कठपुतली सरकारले त टेलिग्राम पनि बन्द गरेको छ भर्खरै केही समय पहिलादेखि। भनेपछि यो सिचुएसन यसलाई यो जो नेटोका सैन्य अधिकारीहरू पक्राउ गर्यो रुसले, त्यसको परिणामको रूपमा अन्तर्राष्ट्रिय समुदायले हेरेको अवस्था छ। अब यसै समयमा फेरि यसै समयमा यता जो अब रुससँगको अमेरिकी टकराव त आफ्नो ठाउँमा छ, अब रुस र चिन फेरि रणनीतिक साझेदारी रूपमै छन्, जस्तो इरान पनि अब सुरक्षा साझेदारीकै रूपमा रहेको छ चिन र रुससँग, यो कुनै लुकेको कुरा रहेन। यसै बिचमा चिनले आफ्नो सबमेरिनहरू, सैन्य शक्ति र एयरक्राफ्ट रुसको भ्लादिभोस्तोक बन्दरगाहमा सेनासहित पठाएको छ यसै सन्दर्भमा। र यो संयुक्त सैन्य अभ्यास, यसलाई संयुक्त सैन्य अभ्यास को लागि पठाएको भनेको छ चिनले। यो संयुक्त सैन्य अभ्याससहित ब्ल्याक सी, जापानिज समुद्र र प्रशान्त महासागरमा पनि चलिरहेको छ र यसले चौतर्फी घेराबन्दी गरिरहेको अवस्था छ। र यस सँगसँगै उत्तर कोरिया, इरान र चिनले रेड सी, क्यास्पियन सी र फारसको खाडी घेराबन्दी गरेको अवस्था छ अहिले।
र जसले गर्दा अमेरिका, जापान र नाटो राष्ट्रहरू अहिले बेचैन छन्, अनि किनभने उनीहरूको निद्रा हराम भएको छ र नाटोले चिनको सन्दर्भमा यदि सानो मात्रै गल्ती गर्यो भने यसको परिणाम भयावह हुने कुरा यो घटनाबाट देखिन्छ। अब यसरी तपाईँको के भन्दा सैन्य गतिविधिहरू यो विशेष त अमेरिकन दादागिरीको कारण हैन, र अब अमेरिकन दादागिरीलाई बहुध्रुवीय विश्वतर्फ गएका राष्ट्रहरूले सहनेवाला छैनन् र त्यसलाई परास्त गर्नेवाला छन्। अब भू राजनीति यसरी गएको छ, तर हाम्रा शासकहरू कहाँ छन्, नेपालका शासकहरू कहाँ छन्? जस्तो भर्खर उनीहरूले एमसिसी हैन, जो अमेरिकी इन्डो पेसिफिक रणनीति अन्तर्गतको सैन्य परियोजना हो, त भर्खर उनीहरूले एमसिसीलाई अगाडि बढाउने निर्णय गरेका छन्। अब एमसिसी कहाँ जोडिन्छ भन्दा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीसँग जोडिन्छ। र जस्तो केही समय पहिला न्युयोर्क टाइम्समा अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवको अन्तर्वार्ता आएको थियो। उनको अन्तर्वार्ता के आएको थियो भने एटलान्टिक गठबन्धन अर्थात् नाटो र ट्रम्पले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी यसलाई जोइन्ट रूपमा लैजानुपर्छ भनिसकेपछि एमसिसीसँग जोडिएको नेपाल हैन, नेपाल स्वाभाविक रूपमा त्यो गठबन्धनभित्र, नाटोको गठबन्धनभित्र जोडिएको हुनेछ। अब यो अवस्थामा नाटोलाई काउन्टर दिन हैन, यति बेला चिनले चौतर्फी घेराबन्दी गरिरहेको अवस्थामा, जसको कारण अमेरिका, जापान र नाटो राष्ट्रहरू नै बेचैन छन्, यो अवस्थामा नेपालका अधम शासकहरू यहाँ विद्या भण्डारीको सदस्यता रोकेर अमेरिकी इन्ट्रेस्ट पुरा गर्न खोज्ने, अब बेबी किङ हृदयेन्द्र राजा बनाएर अमेरिकन के भन्दा बेडा चाहिँ यहाँ चाहिँ के भन्दा सुरक्षित गर्न खोज्ने होइन, सांस्कृतिक राजा भनेर त्यो बेडा सुरक्षित गर्न खोज्ने होइन, यहाँ नवीन समझदारी भनेर त्यो बेडा चाहिँ उनीहरूले चाहिँ सुरक्षित गर्न खोज्ने, यो प्रयत्न अन्तर्गत यहाँका कठपुतली शासकहरू सामान्य, फेरि यिनले तपाईँको अब सल्लाहकार पनि कस्ता राख्छन्। शेरबहादुरजीको सल्लाहकार त तपाईँले एउटा राख्नु भएको थियो सल्लाहकार, एमसिसीको पक्षधर, उनको परराष्ट्र सल्लाहकार कुनै समय राखेको, तपाईँले आफै बुझ्नुहोस्। हामीले सुरक्षा लगानीको हामीले के भन्दा आर्थिक लगानीको विरोध गरेको होइन है, किनभने भू राजनीतिक टकरावमा है नेपाल जस्ता राष्ट्रहरूले शक्ति सन्तुलन कायम गर्न सकेनन् भने, जस्तो साना राष्ट्रहरूले त्यस्तो भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेनन् भने अफगानिस्तान जस्तो शीतयुद्धकालमा अफगानिस्तान, कम्बोडिया, अहिले तपाईँले युक्रेन होइन, त्यस्तो हुनुपर्छ। आखिर दुःख पाउने त यहीँकै जनताले, एलिट वर्गको त के छ, देशै हुँदैन, जान्छन्। अनि जस्तो अफगानिस्तानमा के भयो, अशरफ घानी त गए होइन, जस्तो जाहिर शाह पनि त्यहाँबाट विस्थापित भएर साउदी अरब बस्नुभयो, दुःख त त्यहाँका जनताले पाए नि त। त्यसकारण यो हो प्रश्न होइन। त्यसकारण अब यहाँका शासकहरू विशेष त राजनीति गर्ने मान्छेहरूले राख्ने भनेको विज्ञहरू राख्ने हो। विज्ञहरू राख्ने र विज्ञहरू मार्फत अब संसार कता जाँदैछ होइन, आफ्नो राष्ट्रिय स्वार्थ अनुसार कसरी नीति निर्माण गर्नुपर्छ भन्ने कुरा एउटा स्वतन्त्र विज्ञहरू राखेर निर्णय लिने कुरा हो। तर हामीकोमा कस्तो राखिन्छ भने कि एजेन्ट राखिन्छ। अहिलेका शासकहरूले कस्ता राख्छन् भन्दा कि एजेन्टहरू राख्छन् विज्ञको रूपमा होइन, कि तपाईँको पार्टीको झोला बोकेकाहरू राख्छन्। अब तिनीबाट यिनले लिने तपाईँको झन् एडभाइस के हो? अब केपी ओलीले के एडभाइस लिन्छ होइन, उनको परराष्ट्र सल्लाहकारबाट सामान्य ज्ञान पनि नभए मान्छेबाट के सल्लाह लिन्छ? जसो शेरबहादुरले के सल्लाह लिन्छ होइन? यस्ता पटमूर्खहरूको यति बेला सरकार छ होइन, यति बेला सरकार छ र अब यिनीहरूको पतनलाई त कसैले रोक्नै सक्दैन।
होइन, यहाँ अब हामीकोमा के भन्दा सबैभन्दा बेइमान चाहिँ यो सेना हो, किनभने यो भूराजनीतिक खलबल्याउनेमा यो सेना नै हो। यी त देखिएका पात्र हुन्, यो शेरबहादुर ओली भनेका देखिएका पात्र हुन्। विशेष त 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको त्यो सेना हो जसले नेपालको भू राजनीतिक खलबल्याएको छ। यस क्रममा अब धेरै यो सेना इन्डो अमेरिकी क्याम्पबाट पर्दा अगाडि यस प्रकारका बदनाम पात्रहरूलाई राखेर नेपालमा खेल्न खोज्यो भने यस प्रकारको सेना विघटन पनि हुन सक्छ। यो मण्डलीय राष्ट्रवादले यो सेना धान्नेवाला छैन, होइन। यो लोकतन्त्रको जार्गन, परिवर्तनको जार्गन र मण्डलीहरूको राष्ट्रवादको जार्गनले होइन यो सेना पृथ्वीनारायण शाहको फोटो देखाएर यो ओलीले मदन भण्डारीको फोटो देखाउनु, यो सेनाले पृथ्वीनारायण शाहको फोटो देखाउनु, होइन, काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईको फोटो देखाउनु ठ्याक्कै एउटै हो, होइन। अनि मण्डलीहरूले तपाईँको के भन्दा हिन्दू राष्ट्रको तपाईँको चाहिँ जार्गन खडा गर्ने यो ठ्याक्कै एउटै हो। यिनीहरू के भन्दा तस्बिर देखाउने धन्दा चाहिँ के भन्दा त्यसको ठ्याक्कै विपरीत गर्ने। त्यसरी यसरी टक्रा यो स्थितिमा पुगेको छ। यो सन्दर्भ रुसको मात्रै भएन, चिनको सन्दर्भमा पनि चिनले पनि सम्भावित अमेरिका र नेटोको षड्यन्त्रलाई लिएर चौतर्फी घेराबन्दी गरेको छ। किनभने यस बीचमा तिनवटा एउटा युद्ध त अब भइरहेको छ, त्यसभन्दा बाहिर तिन चारवटा युद्ध भए, जस्तो गाजाको युद्ध, Iran America, Iran Israel, Bharat Pakistan. किनभने यो प्रयत्न त अमेरिकनहरूले गरिरहेका छन्। यो सबै कुरालाई मध्यनजर गरेर चिनले विशेषतः अब उसले जस्तो चिनले तपाईँको आफ्नो संयुक्त सैन्य अभ्यास जस्तो ब्ल्याक सी, जापानिज समुद्र र प्रशान्त महासागरमा चलाइरहेको छ र यस सँगसँगै उसले उत्तर कोरिया, इरान र चिनले रेड सी र क्यास्पियन सी र फारसको खाडी उनीहरूले घेराबन्दी गरेका छन् भने अब ताइवान, हङकङ, नेपाल होइन बाट के चिन विमुख छ? यहाँका शासकहरूले यसलाई कसरी हेरेका छन्? होइन, त्यसले यो भूराजनीतिक टकराव होइन, यो भूराजनीतिक टकरावमा अमेरिका एक वा अर्को प्रकारले परास्त हुँदै गइरहेको अवस्था छ है। अमेरिका एक वा अर्को प्रकारले परास्त हुँदै गइरहेको छ र अब युक्रेनी मोडलमा यहाँको सेनाले, यो सेना केही होइन भन्छन्, यो सेना केही हो, किनभने केही नभएको भए दरबार हत्याकाण्ड हुन्थ्यो, मदन भण्डारी हत्याकाण्ड हुन्थ्यो। यो अमेरिकन बेडा हो, यो धेरैले बुझेका छैनन् यो सेनालाई, यहाँको नेपालको सेनालाई। यो अमेरिकी गोर्खा रेजिमेन्ट, यो कुनै देशभक्त सेना होइन, होइन। युक्रेनी मोडलका जेलेन्स्कीहरूको सत्ता रक्षा गरेर यदि त्यो सेना सुरक्षित हुन्छ भन्ने ठान्छ भने करिब करिब विघटनको यात्रा हो, करिब करिब विघटनको यात्रा हो। अब हिजो कम्बोडियामा पनि सेना विघटन भएकै हो, अफगानिस्तानमा पनि सेना विघटन भएकै हो, होइन। भनेदेखि यसको यात्रा पनि त्यो हो। यो सधैँ के भन्दा जेलेन्स्की मार्काका पार्टी, भ्रष्ट पार्टीहरूले, अब अहिले त यिनीहरूको के छ भन्दा, मलाई एकजना पूर्व गृहमन्त्रीले सुनाउनु भएको थियो, त्यहाँ एक दुईजना जनरलले त के भने अरे भने होइन हामीलाई त यो व्यवस्था त एकदम के भन्दा फलिफाप छ, अब पैसा जति पनि दिएको छ सरकारले होइन, अब के भन्दा त्यसमा मोज मस्ती गर्न पाइएको छ। अर्को के छ भने खरबौँ पैसा शान्ति सेनाको पैसा छ यो सेनामा, यो शान्ति सेनाको पैसामा यो सेनाका जनरलहरू चुर्लुम्म डुबेका छन्, होइन। अहिले लालबाबु पण्डितले भने जस्तो साँच्चै दोहोरो नागरिकता यहाँ छानबिन गर्ने हो भने, जस्तो अमेरिकाको ग्रिन कार्ड, अस्ट्रेलियाको पिआर लगायतका यस्ता डबल छानबिन गर्ने हो भने सेनाका उच्च अधिकारीहरू करिब करिब के भन्दा दुई तिहाई उच्च अधिकारीहरूको जागिर चाहिँ के भन्दा चटन्छ।
अब यहाँ त के भन्दा राज्य नै कमजोर छ, राज्यको निकाय नै कमजोर छ हैन। अब पश्चिमाहरूले माइक्रो म्यानेजमेन्ट तहबाट उनीहरूलाई क्याप्चर गरेका छन्, त्यो भएको हुनाले मन्केको हो यो हैन, जस्तो मन्केको हो। र यी शासकहरूको पतनलाई त कसैले रोक्न सक्दैन। प्रश्न यहाँ समस्या के छ भन्दा यिनको पतन पछिको पनि जेलेन्स्की नै खडा गर्ने एक्सर्साइज छ। उनीहरूले त्यो मोडालिटी नै उनीहरूले चाहिँ जो तयार गरिरहेका छन् त्यो खतरनाक छ। त्यसको निमित्त उनीहरू विद्या भण्डारीको सदस्यता रोक्नसम्म आइपुगे, जसमा उनीहरूले कीर्ति विहार जो आङसाङ सुची समेत आएर नेपालमा बस्ने विहार हो त्यो, र त्यो कीर्ति विहारकी गुरुआमा अनुजा र ओली पत्नी राधिका शाक्य, जो अनुजा राधिका शाक्य र आङसाङ सुकीको गुरुआमा, त्यसमार्फत उनीहरूले प्रयोग गरे अहिले। तर यो प्रयोगले रोकिनेवाला छैन, किनभने यो भूराजनीतिक टकराव हो। अनि यी त के हुन् भन्दा पानीका फोका हुन्, यस्ता पानीका फोकाले केही फरक पर्दैन। त्यसैले यति बेला पश्चिमाहरू ढल्न लागेको आफ्नो वर्चस्व, उनीहरूको आतङ्कवाद, उनीहरूको हिंसा, त्यसलाई बचाउ गर्नका निमित्त सबै शक्ति उनीहरूले प्रयोग गरेका छन्। नाटोका राष्ट्रहरूले अर्थात् अमेरिकाले सबै शक्ति प्रयोग गरेको छ। कसैलाई धम्क्याउने, अब कर बढाएर व्यापार युद्ध उसले चाहिँ के भन्दा प्रारम्भ गरेको छ। जस्तो फौजी युद्ध पनि उसले के भन्दा सुरुवात गर्यो। फौजी युद्धमा टिक्न नसक्ने भइसकेपछि बहादुर से पछि हट रहे भन्ने भएको, जस्तो रुससँग पनि ऊ फ्रन्ट वार गर्ने उसले धम्की दियो होइन, रुस त्यही किसिमले प्रस्तुत भइसकेपछि र अहिले अब नाटोका 20 जना अधिकारीहरूलाई पक्राउ गरिसकेपछि फेरि उही दुई कदम पछाडि हटेर वार्ताको लागि दूत पठाएको अवस्था छ। यो एसिया र अब मध्यपूर्व पश्चिम एसियामा मात्रै छैन, अर्थात् रुस वरिपरिका राष्ट्रमा मात्रै छैन। अमेरिकनहरूले ब्रिक्सको संस्थापक राष्ट्र ब्राजिलमा पनि यो किसिमको एक्सर्साइज चाहिँ उनीहरूले गरेका छन्। ट्रम्प, अहिलेको अमेरिकी राष्ट्रपति ट्रम्प र ट्रम्प प्रशासनले ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई हाउस एरेस्टको आदेश दिने त्यहाँ ब्राजिलको सर्वोच्च अदालत, त्यहाँको सर्वोच्च न्यायालयका न्यायाधीश डी मोरेसलाई अमेरिका प्रवेशमा निषेधाज्ञा लगाएको छ। किन भन्दा उनले जो अमेरिका निकट पूर्व राष्ट्रपति थिए जायर बोल्सोनारोलाई, उनलाई चाहिँ हाउस एरेस्टको चाहिँ उनले चाहिँ आदेश दिए र यसको प्रतिरोधमा अमेरिकाले त्यो आदेश दिने न्यायाधीश डी मोरेसलाई अमेरिका प्रवेशमा चाहिँ के भन्दा उसले प्रतिबन्ध लगाएको छ। र बोल्सोनारोको ट्रम्पसँग निकट सम्बन्ध थियो र उनलाई ब्राजिलमा सानो ट्रम्प पनि भन्ने गर्छन्। सन् 2022मा निर्वाचन भयो। जब सन् 2022मा निर्वाचन भयो, बोल्सोनारोलाई पराजित गर्दै लुइज इनासियो लुला the silver राष्ट्रपति भए हैन। लुला जब राष्ट्रपति भए तत्पश्चात वास्तवमा अमेरिकाको अपेक्षा चाहिँ के रहेछ भन्दा त्यहाँ बोल्सोनारोले चाहिँ जित्छन् भन्ने रहेछ, तर त्यसको विपरीत परिणाम आयो। लुला जब राष्ट्रपति भइसकेपछि पहिलो अमेरिकाले के गर्यो भन्दा त्यहाँ सेना प्रयोग गरेर त्यहाँको निर्वाचन परिणाम उल्टाउन उसले चाहिँ प्रयत्न गर्यो र लुलाको उसले हत्या गर्ने पनि प्रयत्न गर्यो। ती दुवै कुरामा ऊ असफल भयो। किनभने यो मैले जहिले पनि भनेको छु, हरेक देशमा अमेरिकनहरूले सेनाभित्र घुसपैठ गर्छ। यो प्रयत्न उनीहरूले ब्राजिलमा पनि गरेका थिए है। यसरी अमेरिकनहरू क्रियाशील। जस्तो नेपालमा पनि के गर्यो भन्दा 58 जेठ 19 सेनामा घुसपैठ गरे, किनभने सेनामा घुसपेट गरेर वीरेन्द्रलाई उनीहरूले चाहिँ सिद्ध्याए, वीरेन्द्रलाई सिद्ध्याए। यो जस्तो उनीहरूले बङ्गलादेशमा पनि तपाईँको शेख हसिना वाजेदलाई विस्थापित गर्ने क्रममा के गर्यो भन्दा सेनामै घुसपेट गरे, सेनामा घुसपेट गरे। सेनामा घुसपेट भइसकेपछि अब शेख हसिना वाजेदले त आफ्ना बाबु शेख मुजिबुर रहमान सहितको हत्या भएको कुरा त सन् 1975को घटना त उहाँले देखिसक्नु भएको थियो, उहाँ त बाहिर रहेर सुरक्षित रहनुभएको थियो। त्यसकारण उहाँ भारत के भन्दा अवतरण गर्नुभयो, दिल्ली अवतरण गर्नुभयो र उहाँले आफूले जोगाउनु। त्यसैले संसारमा अमेरिकनहरू सैन्य विद्रोह मार्फत आफ्नो वर्चस्व कायम गर्नका निमित्त उनीहरूले एक्टिभिटी पनि चलाउँछन् र पछिल्लो उनीहरूले ब्राजिलमा ब्राजिलका राष्ट्रपति लुलाका विरुद्ध पनि त्यहाँको सैन्य विद्रोह गराउने उनीहरूले प्रयत्न कोसिस चाहिँ उनीहरूले गरेका थिए। अब यसमा पनि चिन रुस ध्रुव अत्यन्त सचेतताका साथ अगाडि बढेको छ। जस्तो बङ्गलादेशमा सेनाभित्र घुसपैठ गरेर अब ल्यायो नोबेल पुरस्कार विजेता युनुसलाई त्यहाँ सरकार प्रमुखको रूपमा त ल्यायो। अब अहिले जो ग्लोबल पोलिटिक्स चेन्ज भयो, विश्व भू राजनीति परिवर्तन भयो, जस्तो अमेरिकनहरूले के चाहेका थिए भने यी समाचारहरूमा आएका छन्, अमेरिकनहरूले युनुस जस्तो शेख हसिना वाजेदलाई विस्थापित गरेर उनीहरूले युनुसबाट चाहेको के भने त्यहाँका रोहिङ्गाहरूलाई बर्मामा स्थानान्तरण गरेर बर्मामा विद्रोह चलाउने। किनभने त्यहाँ अब आङसाङ सुचीबाट मात्रै त भएन, त्यहाँको सेना फेरि देशभक्त छ बर्माको है। जस्तो आङसाङ सुचीले जसलाई गुरुआमा बनाएको गुम्बा राधिका शाक्य मार्फत नेपालमा अहिले विद्या भण्डारीको सदस्यता रोक्नमा कहाँनिर आयो भन्ने कुरा यहाँ जोडिन्छ। त्यो रोहिङ्गा सप्लाई गर्ने जो स्थानान्तरण गरेर म्यानमारमा विद्रोह मचाउने जो योजना सिआइएले रचेको थियो त्यस अनुसार शेख हसिना वाजेदलाई विस्थापित गरेर अहिलेको युनुसलाई उनीहरूले ल्याएका थिए। त्यो कुरालाई बङ्गलादेशको सेनाले अस्वीकार गर्यो अहिले, किनभने बङ्गलादेशको सेनाले पनि हेरिराखेको छैन, भारत पाकिस्तान युद्ध हेऱ्यो उसले होइन, किनभने सेनाले त यहाँको जस्तो लठेत सेना त होइन नि, यहाँको जस्तो यो जन्ती मलामी सलामी गुलामी यो अमेरिकन गोर्खा रेजिमेन्ट सेना त होइन होइन। उनीहरूले त तपाईँको के भन्दा नजिकबाट हेऱ्यो बङ्गलादेशले त पाकिस्तान शक्तिको रूपमा आयो। जस्तो पाकिस्तान कसको आडमा शक्तिको रूपमा आयो भन्दा चिनको आडमा शक्तिको रूपमा आयो, चिनी हतियारको आडमा शक्तिको रूपमा आयो पाकिस्तान होइन। भनिसकेपछि त्यो चिन विरुद्ध लक्षित रोहिङ्गा भोलि म्यानमारमा पुर्याउँदाखेरि के हुन्छ पश्चिमाको डिजाइनमा, बङ्गलादेशको हालत के हुन्छ? त्यसकारण यसलाई समीक्षा गरे बङ्गलादेशको सेनाले। जस्तो उनीहरूको नेपालमा पनि त्यही थियो, त्यो रोहिङ्गा नेपालमा सप्लाई गर्ने र यहाँ पनि हिन्दू मुस्लिम कन्ट्राडिक्सन गराउने, यो बढी आरएसएसका मान्छेले एन्टी इस्लामिक रोहिङ्गा रोहिङ्गा भनेर बढी चर्चा परिचर्चा गरिरहेका थिए। अब आरएसएस पनि उनीहरूले नै चलाएको थियो र रोहिङ्गा पनि उनीहरूले नै चलाएको थियो। जस्तो अहिलेको राप्रपा आइडियो भनेको के हो त? यो त इजरायली जियोनिस्टहरूसँग जोडिएको हो। ग्लोबल पोलिटिक्समा त यो त पश्चिमा हो नि त। तर यो ब्यानर केमा आएको छ भन्दा तपाईँको धर्मको ब्यानरमा आएको छ होइन। यसको तपाईँको सेन्टर जियोनिस्ट पश्चिमा हो, आइडियोमा छ, तर यहाँ आवरणमा केमा आएको छ भन्दा धर्मको आवरणमा आएको छ होइन। अब यसलाई पनि पश्चिमाले चलाएको छ, यसभित्र रहेको आरएसएसलाई पनि पश्चिमाले चलाएको छ र रोहिङ्गालाई पनि पश्चिमाले चलाएको छ होइन। अनि हिन्दू तपाईँको यहाँ साम्प्रदायिक भड्काव ल्याउन सजिलो भयो भने साम्प्रदायिक भड्काव मार्फत अमेरिकी गोर्खा रेजिमेन्ट होइन मार्फत अमेरिकी मोडलको सत्ता पलट गर्ने। त्यो बीबी किङ भनेको पनि त्यही हो, त्यो के भन्दा नवीन समझदारी भनेको पनि त्यही हो होइन। त्यो संवैधानिक राजतन्त्र 47को संविधान भनेको पनि त्यही हो। जस्तो यो देवेन्द्र नेपालीहरू हिँड्नु भएको थियो नि 47को संविधान भनेर, उहाँ त आर्जु राणाले शेरबहादुरसँग विवाह गराइदिनुको निमित्त लभिङ गर्ने मान्छे जुलिया चाङ ब्लकसँग, भनेपछि कुन खालका पात्रहरू यहाँ आएका छन्, यिनीहरूको राष्ट्रियता बुझिराख्नुहोस् है। यिनीहरूको राष्ट्रियता, यिनीहरू त्यही भएर कहिले पनि दरबार हत्याकाण्डको बारेमा त बोल्दैन, जस्तो मदन भण्डारी हत्याकाण्डको बारेमा पनि बोल्दैनन्, होइन। जस्तो यिनीहरू तपाईँको गएर भीमदत्त पन्तको हत्याको विषयमा त यिनीहरू चाहिँ बोल्दैनन्। किन बोल्दैनन् भन्दा यिनीहरू त्यही मिसनमा छन्, त्यो हत्या गर्ने मिसनमा छन्, त्यो मिसनरीका हुन्, होइन। त्यसले हामीले हेर्दा मैले यो इन्टरनल किन जोडेको हो भन्दाखेरि हामी कहाँ छौँ त, होइन। यहाँ संसारको तपाईँको चाहिँ के भन्दा परिवर्तित ग्लोबल पोलिटिक्समा हाम्रो राजनीति कहाँ छ, हाम्रा शासकहरू कहाँ छन्, हाम्रो मुलुक कता जाँदैछ। किनभने नेपाल जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल त्यस्तो चासोको विषय थिएन। अनि पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल चासोको विषय किन थिएन भने त्यति बेला नेपालमा राणा शासन थियो, राणा शासन ब्रिटिस कठपुतली शासन थियो। त्यसले बेलायती कठपुतली शासन भएको हुनाले अब उनीहरूको अनुकूलकै शासन व्यवस्था रह्यो। त्यसले गर्दा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नेपाल चासोको विषय उनीहरूको रहेन। त्यति बेला चिनमा पनि अब च्याङकाइसेकहरूको शासन थियो, होइन, उनीहरूकै अनुकूलको शासन थियो चिनमा पनि। दक्षिणमा ब्रिटिसहरूको शासन थियो, उत्तरमा च्याङकाइसेकहरूको शासन थियो, होइन। भनेपछि नेपाल उनीहरूको लागि चासोको विषय थिएन। तर अहिले नेपाल उनीहरूको लागि चासोको विषय किन भयो भन्दा यति बेला न त दक्षिणमा बेलायती शासन छ, न त उत्तरमा च्याङकाइसेकको शासन छ, होइन। अहिलेको तपाईँको चाहिँ अवस्थामा उत्तरमा यति बेला माओ सेतुङले स्थापना गरेको शासन र त्यसको निरन्तरताको अहिलेको शासन व्यवस्था पहिलो शक्तिको रूपमा अब 2026 पछि चिन पहिलो शक्तिको रूपमा आउने कुरा त आइएमएफले सार्वजनिक गर्यो, त्यो पश्चिमाहरूकै हो। भनेपछि त्यो शक्ति उत्तरमा छ भने दक्षिणमा कल्चरल मुभमेन्टबाट उठेको, उसले आफूलाई लोकतान्त्रिक भने पनि त्यो शक्ति दक्षिणमा छ र यी दुइटै के भन्दा ब्रिक्ससँग जोडिएका छन्, होइन। ब्रिक्सले अब यो दुईटालाई मात्रै एक ठाउँमा ल्याएन, रुससहित अब संसारका 32-33 राष्ट्रहरू वैश्विक रूपमा एउटा मोर्चामा आएको अवस्था छ र यो अवस्थामा नेपाल पहिलो र दोस्रो विश्वयुद्धको अवस्थामा रहन सकेन, पश्चिमाको लागि महत्त्वपूर्ण भूमि रह्यो। यो बुझ्न जरुरी छ। त्यसैले यहाँ जस्तो एसपिपी, एमसिसी, होइन, जस्तो लिली प्याड, यी यो खालको सैन्य तपाईँको गतिविधि, जस्तो गुम्बाहरू मार्फत सैन्य गतिविधि, चर्चहरू मार्फत सैन्य गतिविधि, इस्कोनका तपाईँको चाहिँ के भन्दा यी ठुला ठुला भवनहरू मार्फत सैन्य गतिविधि, राधे राधे भन्नेले ठुला ठुला भवन बनाएको छ। यो तपाईँ हामीले हेर्दा यहाँ चर्च र गुम्बा मात्रै होइन, यो हिन्दू आवरणबाट बनाइएको छ। यो इस्कोन राधे राधे, यो कृष्ण प्रणामी, यो हरे राम हरे कृष्ण, यी पनि अखाडा हुन्, यी पनि अमेरिकन सैन्य अखाडाहरू हुन् है। किनभने धार्मिक आवरणमा आउने, जस्तो भिक्षुको आवरणमा गुम्बामा आउँदा भिक्षुको आवरणमा आउँछ, तर के भन्दा अमेरिकी सेना हुन्छ त्यहाँ, किनभने ऊ भिक्षुको ब्यानरमा छ। जस्तो इस्कन होइन, ठाडो चन्दन लगाएर गीता, इस्कनको प्रभुपादको गीता बोकेर हिँडेका हुन्छन्, ती हुन् के त भन्दा अमेरिकन सेना हो होइन। जस्तो राधे राधे पहेँलो वस्त्र लगाएर हिँडेको हुन्छ। त्यसको यो एकदम गम्भीर छ है। यो के भन्दा धार्मिक आवरणबाट अनि यहाँ यस खालका गतिविधिहरू यो यत्रो लगानी पश्चिमाले किन लगाएको छ भन्दा, जस्तो दूतावासै हेर्नुहोस् न तपाईँहरूले, अहिले दरबार हत्याकाण्डपछि बन्यो महाराजगञ्जको दूतावास, यो साउदी अरब पछिको ठुलो दूतावास हो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि नेपालको लागि त होइन यो। यत्रो दूतावास दिल्लीमा पनि छैन, बेजिङमा पनि छैन है, नेपालमा बनायो उनीहरूले। किन भन्दा उनीहरूले ठ्याक्कै युक्रेनको कोणबाट, अझ युक्रेनभन्दा पनि अझ डरलाग्दो कोणबाट, युक्रेन त के भन्दा रुस लक्षित मात्रै हो, तर यहाँ त इन्डिया लक्षित पनि हो नि। यो इन्डियन काला अङ्ग्रेजले बुझ्न नसकेको कुरा पो हो त, यो त इन्डिया लक्षित पनि हो होइन, र चिन लक्षित पनि हो होइन। त्यसले यहाँ आएको जति पश्चिमा धार्मिक आवरणभित्र जति गतिविधि भइरहेका छन् त्यो युक्रेनभन्दा पनि खतरनाक मोडलमा भइरहेको अवस्था। अब यो अहिले तेस्रो विश्व, यो अहिलेको चरणमा नेपाल किन अब उनीहरूको लागि केन्द्र रह्यो भने बजारको दृष्टिकोणले पनि चिन र भारत नै रह्यो, एसिया नै रह्यो, हैन। चिन भारत बाहेक पनि युरोपको जनसङ्ख्या जति त एसियाका अन्य देशहरूमा छ। पाकिस्तान, बङ्गलादेश, हैन, श्रीलङ्का, नेपाल, सार्क राष्ट्रहरूमा भारत बाहेक काउन्ट गर्ने हो भने सिँगै युरोपको जति जनसङ्ख्या छ। त्यसले मार्केटको दृष्टिकोणले पनि के भन्दा एसिया रह्यो। भनेपछि उनीहरूले बेस कहाँ त भन्दा नेपाल त चाहिँ उनीहरूको लागि चाहिँ एकदमै बेस क्याम्प रह्यो। अब नेपाल त के भन्दा चिन र भारत दुईटा विशाल राष्ट्रको बिचमा रहेको अवस्था भयो। त्यसकारण यो दरबार हत्याकाण्ड त्यसै भएको त छैन। अनि स्पेसल सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड त त्यसै गरिएको त छैन। त्यसले उनीहरू यो लामो रणनीति अनुसार नेपालमा केन्द्रित रहेको अवस्था छ। अब यहाँका शासकहरूले जो यो सपना देखेका छन्, अब यिनीहरूको सपना किन असफल हुँदैछ भन्दा संसार बौद्धहरूतर्फ गएको छ र अमेरिकनहरूको अवस्था खस्कँदो छ। अमेरिकनहरूको अवस्था खस्कँदो छ। अब भारत पाकिस्तान युद्धले पनि जस्तो देखायो त्यो। त्यसकारण अहिले भारतीयहरू चिनियाहरूसँग अलि बढी निकट हुन खोजेको के भन्दाखेरि उनीहरूको त देखियो नि त, हैन, अमेरिकनहरूले कहाँनिर युज गरेका रहेछन् भन्ने कुरा। अब अहिले त कहाँसम्मको दबाब अमेरिकाले रुससँगको तेल खरिद नरोके कर बढाइदिने भनेर उसले 25% कर बढाएको छ। भनेपछि अमेरिकनहरू अब भारतलाई पनि के भन्दा दुईटा कित्तामा समानान्तर जान सम्भव छैन, किनभने यता रुस चिन ध्रुव र यता अमेरिकी ध्रुवसँग सँगसँगै दुईटा डुङ्गामा खुट्टा राखेर जान सम्भव छैन भन्ने कुरा त अहिलेको पछिल्लो घटनाक्रमले पनि देखायो। अब चिनियाहरू चिन रुस रणनीतिक साझेदारीका साथ उनीहरू अमेरिकन षड्यन्त्रलाई परास्त गर्ने कुरामा एक ठाउँमा छन् र उनीहरूले इरान इजरायल युद्ध अर्थात् अमेरिका इरान युद्धमा परास्त गरे, भारत पाकिस्तान युद्धमा परास्त गरे भने रुस युक्रेन युद्धमा पनि परास्त गर्छन् भनिसकेपछि यो अवस्थामा अमेरिकनहरूको स्वार्थ रक्षार्थ उभिएको यो अहिलेको गठबन्धन सरकार भनौँ र अहिलेको यहाँको सेना, यसको हालत अब के हुन्छ भन्ने कुरा अकल्पनीय छ। किनभने हाम्रा शासकहरूसँग न यो लेभलको सूचना राख्ने उनीहरूसँग विज्ञहरू छन्, न त उनीहरूले अहिलेको बदलिँदो भू राजनीतिको विषयमा समीक्षा गरेका छन्। अनि त्यसले यिनीहरूको अन्त्य यस्तो निर्मम अन्त्य हुँदैछ कि यिनीहरूको लुक्ने ठाउँ पनि अब अहिले हामीले त यिनलाई के भन्दा शासनमा रहेको देखिरहेका छौँ, तर परिस्थिति भोलि यो आउन सक्छ, यिनीहरूको लुक्ने ठाउँ पनि नहुन सक्छ। त्यसैले यो भू राजनीति भनेको मजाक कुरा होइन। त्यसले जो अहिले नाटोका 20 जना अधिकारीहरूलाई रुसले पक्राउ गर्यो, पक्राउ गरेपछि जो ट्रम्पका विशेष दूत अहिले यति बेला मस्कोमा छन् वार्ताका निमित्त, चिनियाहरू त्यही किसिमले आफ्नो उपस्थिति जनाएका छन्। यो पश्चिमाहरूको अब करिब करिब यदि युद्ध रोकिएन भने अब युद्ध अमेरिकी सैन्य सङ्गठन नाटोमाथि, नाटोका राष्ट्रमाथि र नाटोको सेनामाथि हुने अवस्था हो। किनभने अहिलेसम्म त अब नाटोले के भन्दा हतियार चाहिँ युक्रेनलाई दिएको छ र त्यो हतियारमा चाहिँ अब के भन्दा फ्रन्ट युद्ध हुने अवस्था। त्यसले अब संसार बहुध्रुवतर्फ गयो नै, बदलियो नै। बहुध्रुवतर्फ संसार गइरहेको अवस्थामा नेपालमा पनि इन्डो अमेरिकी क्याम्पको र तिनका अनुचरहरूको शासन व्यवस्थाको अन्त्य हो र त्यो दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको हैन सुरक्षा निकायको पनि नेपालमा के भन्दा समाप्ति हो। त्यसले हामीले यसलाई यो जोडकोणबाट हेर्नुपर्छ। धन्यवाद।